हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
आज मैले यो मिठाई लिएर आएको, किनभने पहिला सुरु नै जन्मिने बित्तिकै त मैले दीपकलाई भेट्न पाइनँ, तर जन्मिसकेपछि मलाई यो बाटो देखाउने, मलाई जन्माउने भन्नुपर्छ, मलाई जन्माउने भन्ने नै भन्छु म, किनभने त्यस्तो साथीलाई आज मैले भेट्न पाएको छु र सहकार्य गर्न पाएको छु। यस्तो ट्यालेन्टेड, एकपछि अर्को चलचित्रलाई सुपर हिट, सुपर स्टार र यस्तै धेरै लगनशील, मलाई लाग्दैन कि नेपाली चलचित्र क्षेत्रले दीपक राज गिरी फेरि पाउँछ, त्यस्तो मान्छे पाएको छौँ हामीले। ल तिमीलाई कुन मनपर्छ यो?
दाइ।
यो बाहेक अरू सबै थियो।
कुन भाइ?
किरण दाइले दाबी गरिसक्नु भएको छ,
तिम्रो चोइस।
आज मेरो चोइस भनेपछि म दीपककै चोइस पनि खुवाउन सक्छु, किनभने परीक्षा भइरहेछ।
परीक्षा भइरहेको छ,
मेरो पुकुलेलाई के मनपर्छ त? यही मनपर्छ होला। सुरुवात भएको थियो अरे पहिलो केक कटाई बर्थडेमा, खुसी लागेको छ यस्तो सुरुवातको लागि। र अब हामी तयारीमा छौँ।
केक सङ्केतमा लाने काम भइरहेको छ र अब यो लाइट साइट बाल्ने पनि काम भइरहेको छ। अब हामी यो पारम्परिक लोकगीत गीत गाउँदैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to Deepakji, happy birthday Shivhariji. अब रेडियो तर्फबाट हाम्रो शुभकामना छ। ल हाम्रो happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday to you, happy birthday Deepak Shivhariji. Okay, यो बर्थडेको यो केक काटे सँगसँगै आजको यो औपचारिक यहाँ प्रत्यक्ष प्रसारणलाई चाहिँ यही हामी बिट मार्न चाहन्छौँ र बाँकी अब हाम्रो यहाँ बर्थडे सेलिब्रेसन हुनेछ। रेडियो अडियो सुनेर बसिरहनु भएको छ सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। फेरि पनि दीपक राज गिरी, शिवहरि पौडेल दाई दुवैजनालाई जन्मदिनको धेरै धेरै
हो, अनि उहाँले यस्तो भन्नुभयो कि आँखाबाट आँसु नै आयो।
केही थियो।
शिवले कपाल कोराउन टाइम लाग्यो भनेर भयो।
ओके, दिपा दिदीको पनि यतिखेर इन्ट्री भइसकेको छ। दिपाश्री निरौला ढाकाको एकदमै सजिएको एकदमै राम्रो के दिदी गिफ्ट पनि लिएर आउनु भएको छ के सायद। कति राम्रो हुनुभएको दिदी रेडियो अडियोमा आइपुग्नु भएको छ।
ल welcome welcome welcome.
हामी यो माहौललाई एकदमै रमाइलो तरिकाले देखिरहेका छौँ। रेडियो अडियो सुनिरहनु भएको छ प्रत्यक्ष प्रसारण। शिवहरि पौडेल र दीपक राज गिरीले चाहिँ ढाकाको चाहिँ यो खादा ओढाएर चाहिँ उहाँले बर्थडे विस गरिरहनु भएको छ दिपा दिदीले। त्यसै गरेर शिवहरि पौडेललाई पनि यो पुकु पुकुर र यो लाला बालाको चाहिँ एकदमै हिट छ यो टिममा चाहिँ। मिठाई खुवाउने कार्यक्रम भइरहेको छ। रेडियो अडियो सुनिरहनु भएका श्रोताहरूलाई जानकारी रहोस्। हामी प्रत्यक्ष प्रसारण
यो मिठाई चाहिँ वास्तवमा बच्चा जन्मिने बित्तिकै घिउ र मह चखाउने चलन छ।
दिदी यो तपाईँ माइकमा बोलिदिनु।
नमस्कार, रेडियो अडियो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई, मेरो त लभली लभली श्रोताहरू हुनुहुन्छ। आज यो कसको यो षड्यन्त्र हो थाहा छैन, यो बिहान बिहानै नयाँ वर्षको दिन पूजा आजा घरमा गर्न नदिएर हत्ता न पत्ता, यो पक्कै पनि दिपेन्द्र भाइको काम हुनुपर्छ, किनभने चाचाले सक्ने अनि न्यु इयर मनाउन जाने भनेर, त्यही भएर पनि दीपकजी मात्रै हुनुहुन्थ्यो अघि रेडियोमा सुन्दाखेरि पनि। र फर्स्ट अफ अल एकदमै धेरै धेरै धन्यवाद रेडियो अडियोलाई, यति राम्रो हामी हाँस्य कलाकारको यो उत्सव, यो जन्म उत्सवलाई झन् महाउत्सव बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले एकदमै मनदेखि भन्नुपर्ने, दीपक नहुँदो हो त सायद म यो क्षेत्रमा यसरी अगाडि।
बढ्दिन थियो होला। आज त्यस्तो साथीको जन्मदिन, त्यस्तो दाईको जन्मदिन, जुन दाईले फर्स्टचोटि मेरो इन्टरभ्यू लिनुभएको थियो, उहाँले इन्टरभ्यू लिने अनि उहाँले साथ दिने, आज यस्तो साथ पाइरहेको छु। म आज रुन्न, किनभने दिपेन्द्र भाइ पनि रुवाएको छैन।
टिस्यु पेपरको व्यवस्था छ
टिस्यु पेपर त छ, किनभने रेडियो अडियोमा जो मान्छे भावुक
तर पर्दै पर्दैन यो सङ्गीतमा त।
हुन्छ त्यो मान्छेमा कला धेरै लुकेको हुन्छ अरे, त्यस्तो भन्ने चलन छ। त्यस कारणले गर्दाखेरि म रेडियो अडियो सुनेर बस्नुहुने अनि यहाँ हामीलाई यति धेरै माया गर्ने मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग त हामी एकदमै आभारी छौँ, नतमस्तक छौँ, शिर झुकाएर नमन गर्छौँ, किनभने उहाँहरूले यति धेरै हामीलाई साथ र सहयोग दिनुभएको छ, यो शब्दमा म पुरा गर्न सक्दिनँ।
साँच्चीकै मनपर्छ, जनता जान्न चाहन्छ आजको दिनमा।
जनता जान्न चाहन्छ।
उनको पसन्द मेरो पसन्द।
वाह, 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 वाह,
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल अनि आज अर्को यस्ता व्यक्तित्व जसले नेपाली चलचित्र, नेपाली टेली चलचित्र, नेपाली पत्रकारिताको दुनियाँ सबैतिर तहल्का मचाउँदै धेरै प्रशंसा गरेर पनि हतार खुवाइदियो दीपकले। त्यस्ता दाई मुखमा हानु जस्तो र दाईलाई आज म मुखमा भन्दा पनि मेरो दाईलाई हृदयदेखि नै धेरै धेरै शुभकामना।
मुखमै हाल्छु।
मेरो दाई
मेरो गाला ठुलो भएको भएर लड्डु नै ताक्यो।
किरण दाईको षड्यन्त्र हो, किरण दाईको मुख सानो छ, ठुलो लड्डु हाल्दैन कसैले खाँदो रहेछ। मेरो पुकुले, मेरो लाला
ह्याप्पी बर्थडे।
खै भन्छ मेरो भन्छ।
ढाकाको बारेमा भनिदिनुहुन्छ, यति राम्री भएर आउनु भएको छ, ढाकाको बारेमा अलिकति भनिदिनु न।
वास्तवमा यो ढाकाको लगाउनुको उद्देश्य चाहिँ, हुन त म प्राय ढाकाको ड्रेसहरू लगाएर हिँड्छु समारोहहरूमा, तर आज चाहिँ 2075 सालको पहिलो दिन यो ढाका लगाउनुको उद्देश्य चाहिँ हामीले ढाका प्रमोट गरौँ भन्ने नै उद्देश्य हो। र यसको लागि म हाम्रो लक्ष्मी भद्रा दिदीको टिमलाई एकदमै thank you भन्न चाहन्छु। यसलाई निरन्तरता दिउँ, एउटा समारोहमा चाहिँ यस्तो ढाकाको लुगाहरू लगाएर चाहिँ प्रमोट गरौँ भन्ने उद्देश्य नै हो। नेपाली बजार नेपालमै आयातित निर्यातित भएका बजारहरूलाई अझै प्रपुष्टन बनाऊ भन्ने उद्देश्य नै हो। त्यही भएर पनि मैले यो आज ढाकाकै के भन्छ त्यसलाई दोसल्ला पनि ओढाएको छु, खादा पनि ओढाएको छु। र अब जाँदा अब मलाई वास्तवमा धेरै बोल्न मन लागेको छ, बोलेर त कहिले पनि थाक्दिनँ म। त्यही भएर पनि धनियाँको दुनियाँ आज यति धेरै वर्ष भएको छ, अगाडि बढिरहेको पनि छ, रेडियो अडियो पनि बढिरहेको छ। र किरण दाई चौथो हप्तामा है त 17 गते
आमामा के हो यो? आउने बित्तिकै मलाई लुगा देखाउने मान्छे आज देखाइरहेको छैन क्या उसले।
ओके, हामी देखिरहेका छौँ टिका भण्डारी वरिष्ठ सङ्गीतकर्मी हाम्रो दाइ टिका भण्डारी पनि आउनुभएको छ बर्थडे विस गर्नको लागि।
टाइमै छैन नि त।
दाइ के छ दाइ शुभकामनाको शब्दहरू दाइको लागि? यो केकलाई सङ्गीतमा जानुभन्दा अगाडि
एउटा गीत गाइदिनु है भाइ, एउटा गीत गाउनुहोस् तपाईँ बाबु।
किरण दाइको ठाडो हाल्ने।
भाइ एउटा गीत गाइदिनु न प्लिज, सङ्गीतकार हो।
म अहिले सात तलामाथि लिफ्टमा आएको होइन, त्यही कारण अलिक
कपिराइट त लाग्दैन नि। कपिराइट म्युजिक नेपाल बाहेकको भनौँ न। म्युजिक नेपाल बाहेकको काम है, कपिराइट लाग्न सक्छ।
सर्वप्रथम त मेरो अत्यन्तै प्रिय, अत्यन्तै आदरणीय, अत्यन्तै श्रद्धेय, मैले हिजो मात्रै पढेको थिएँ, यो वर्षका सफल 5 नायकहरूमध्ये दीपक राज गिरी, शिवहरि पौडेल। आज त्यस्तो व्यक्तित्वको जन्मदिन, म ज्यादै खुसी छु। त्यही भएर पनि म घर परिवारमा कार्यक्रम हुँदाहुँदै पनि यहाँ आइपुगेँ।
शुभकामना।
नमस्कार, शुभकामनाहरू।
किरण दाईलाई पनि शुभकामना नयाँ वर्षको। सुरेन दाई, कमल दाई, सम्पूर्णमा हार्दिक मङ्गल र शुभकामना। अब के बोल्ने हो भन्ने पनि थाहा छैन होइन, नयाँ वर्षको जे बोले पनि पाइयो।
जे पनि
दाइ यो सानो सानोमा हुँदाको अलिकति कुरा गरौँ न। सानो सानोमा चाहिँ हुँदाखेरिको नयाँ वर्षको कस्तो लाग्थ्यो दाइलाई, के गर्नुहुन्थ्यो?
अब स्ट्रगलको पालामा बर्थडे केक भने केक काट्न थालेकै कति वर्ष भयो होइन, भर्खर काट्न थाल्यो। अब यो अलिअलि खल्तीमा गाँठ आएपछि अनि के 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 गर्नु मन लाग्दछ, केक काट्नु मन लाग्दछ, अनि अब बर्थडे टुर जाउँ भन्ने पनि मन लाग्ने रहेछ।
स्ट्रगल कालमा त कुन आइतबार, कुन शनिबार, कुन बर्थडे, कुन नयाँ वर्ष, त्यो केही पनि थिएन त्यस्तो। मलाई लाग्छ अब त्यो भर्खर भर्खर सुरु भएको सेलिब्रेसन गर्ने तरिका।
अनि मैले सोध्न खोजेको चाहिँ सानोमा चाहिँ नयाँ वर्ष जस्तै हामी के थियो, हाम्रो उता नजिक नलपरासी नारायणी नजिक नयाँ वर्ष भनेपछि नारायणीमा चाहिँ नुहाउन जानुपर्छ भन्ने थियो त्यसै।
ए
अरू बेला नुहाउन नपाएर, अरू बेलामा नुहाउन नपाएर कि पैसा नुहाउन जानु कारण चाहिँ अरू बेला नुहाउन नपाएर कि के हो?
हजुर, त्यो दाइको अनुभवमा त्यो होला, हाम्रोमा त्यो भएन होइन। हामी सधैँ नुहाइन्थ्यौँ किन भन्दा पानीको एकदमै सुविधा भएको ठाउँ।
नारायणको मुखमा झन् मै हो नि, तिमी अरू माल प्राइस पऱ्यो
हाम्रो यताबाट पनि यो बिचमा पऱ्यो चितवन राष्ट्रिय निकुञ्जको,
हाम्रोमा चाहिँ त्यस्तो थिएन। त्यो अब नुहाउने भने त्यो बेलामा हप्ता लगाइदिन्थ्यो होइन, त्यो स्याटरडे नुहाइन्थ्यो साबुन लाएर।
साबुन लगाएर,
त्यति बेला अनि साबुन नलाए पनि नुहाइयो नुहाउन्थ्यो धेरै बेला, डल्ले साबुन लाएर नुहाइयो,
अनि हप्ताको एक दिन चाहिँ साबुन लगाएर नुहाउने, अरू दिन खोला नुहाए, अरू दिन खोलामा नुहाउने, हप्ताको एक दिन साबुन लगाएर नुहाउने।
साबुन लाएर।
त्यही कुरो। तर काका कता पुग्यो?
हामीले लाइभ अलि चाँडो सुरु गऱ्यौँ कि अब साथीहरूको उपस्थित नभएर।
अहिले शिवर दाई आउँदै हुनुहुँदो रहेछ। सबभन्दा खुसीको कुरा चाहिँ यो दाईहरूको जन्मदिनमा चाहिँ सरकारी बिदा जहिले पनि पर्ने कि
झन्डै झन्डै काटिसकेको थियो, काटेन सर, जोगियो।
जोगियो।
अनि अर्को कुरो चाहिँ यो अब हाम्रो साथीहरूको उपस्थिति कम भएको कुरोहरू अब उनीहरूलाई जहाँ चाँडै आउनुपर्ने बनाउँ
सत्र बजी हेर्न गयो कि
त्यो पनि हुनसक्छ।
यहाँ चाहिँ फरक कोणबाट फरक फेरि अर्को एउटा प्रश्न आउने सम्भावना छ।
यहाँ अलिकति माहौल रमाइलो भयो होइन, अलिकति गम्भीर टाइपका पनि क्वेसन गरौँ न।
ए आज भाइ कम्प्युटर लागिरहेको छ।
म बसेर सोधौँ ल, ठिक छ। जस्तो आज दिपाश्री निरौला तपाईँको सहयात्री, तपाईँको सफलता, तपाईँको एउटा हात होइन, दिपाश्री निरौलालाई मैले देखिरहेको छैन। मैले उहाँको स्ट्याटस हेरेको थिएँ, तपाईँको फोटोसहित उहाँले विस गर्नुभएको थियो। दिपाश्री निरौला तपाईँको एउटा हात हो होइन, दाहिने हातै भनौँ होइन। दिपाश्री निरौला बाहेक तपाईँको जीवनमा त्यस्तो व्यक्तित्व अर्को को छ परिवार बाहेक, जसले तपाईँलाई यो अवस्थासम्म ल्याउन चाहिँ हेल्प गरिरहेछ आज भनिदिनु होला?
दिपाजी पछिको चाहिँ मेरो टिम नै हो। पर्सनल एउटा एज अ पर्सन म भन्न किन सक्दिनँ भने त्यो टिम, त्यही टिमले हास्य कलाकारले बनाएको सिनेमा चल्छ भन्ने कुरोमै शङ्का थियो। जति बेला म त्यति बेला 6 खान 6को प्लानिङमा थिएँ, जति पैसा कमाएको थिएँ भएभरको त्यो पैसा फिल्ममा लगाएको थिएँ, एक रुपियाँ पनि बाँकी थिएन मेरो। त्यो फिल्म फ्लप भएको भए म फेरि दलसतिर जानु पर्थ्यो। त्यो बेलामा चाहिँ एकदमै अघि भने जस्तै हामी हास्य कलाकारहरू मनले एकजुट भएको थिएनन्। मैले अनुरोध गरेँ, उहाँहरूले पनि यो दीपकलाई के भयो आज, आजकल के भएछ, भर्खर भर्खर के भयो, यो त हिजोसम्म झगडालु मान्छे हो, यो एक ठाउँमा आउनु खोजिरहेको छ भन्ने कुरामा शङ्कै शङ्कामा हामी टिम अप भयौँ होइन। र त्यो टिम अप आज 17 गतेसम्म पनि हामी आएका छौँ। भनेपछि दिपाजी पछि सिधा सिधा जस्तो मैले सुन्दर मेरो नाम भन्ने चलचित्र खेलेँ नायकको रूपमा, सुपर डुपर हिट भयो भन्यो भने तपाईँ हाँसिहाल्नुहुन्छ होइन। भनेपछि त्यहाँबाट मैले ट्राई गरेँ, भएन। बच्चादेखि हिरो बन्ने सपना चाहिँ थियो। मैले मेरो बिग्रेको दाँत, बिग्रेको अनुहार हेरेकै थिइनँ, सपना चाहिँ हिरो बन्ने थियो। जति बेला हिरो भनेको चक्लेटी नै मात्रै हुन्थ्यो। अब हिरो बन्ने सपना थियो, भए कमेडियन। बाटोमा त अहिले पनि कति रिसाएर जोकर भनेर लेख्छन् होइन। उद्देश्य त्यो थियो। अनि म मेरै साथीहरूसँग झगडा गरेर 5जना साथीहरू, मेरो 10जना हास्य कलाकार साथीहरूसँग मनमुटाव गरेर उनीहरूसँग फुर्ती गरेर म यहीँ बसिरहने कि यी 5जना 10जनालाई हातमा लिएर हजारौँ लाखौँ मान्छेलाई देखाउने त भन्ने एक दिन मैले राति सोचेँ। त्यसपछि मैले मेरो दाईहरू, मेरो साथीहरू सबैलाई मैले सरी भने, अथवा आउनुहोस् सँगै काम गरौँ। पछि अब अहिले यहाँसम्म आयो। त्यस कारण टिम हो।
टिमकै कुरा गर्नुभयो, तर अङ्गुरबाट चाहिँ झुप्पाबाट चाहिँ एउटा अङ्गुर उछिटेर अन्त्य गएको छ अहिले, त्यो व्यक्ति हो निर्मल शर्मा होइन। निर्मल शर्मासँगको विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको कुरा त बाजियो नि यहाँनिर।
अब हेर्नुहोस्, यसमा चाहिँ के छ भने निर्मलजी उछिटेर जानुभएको भन्ने कुरामा मलाई एक नम्बर विश्वास छैन। अर्को उहाँले हाँस्य धार छोडेर एउटा गम्भीर चलचित्र निर्माण निर्देशनतर्फ लाग्नुभयो। त्यो उहाँको पनि स्वतन्त्रताको कुरा हो होइन। मैले चाहिँ के भने कोही पनि साथीलाई जस्तो भोलि किरण दाइले बाबु म भयङ्कर रमाउने फिल्म बनाउँछु है भनेर जानुभयो भने मैले किन बनाउनु भन्न सक्दिनँ होइन।
नमस्ते, नमस्ते।
दाइ आउनुभयो,
ल thank you यार, thank you.
Shivhari Paudel आइसक्नु भएको छ।
ल सबैलाई नमस्ते, सबैलाई नमस्ते।
Welcome to खाल्डो दाई, welcome to खाल्डो। यो रेडियो अडियोको खाल्डोमा यहाँलाई स्वागत छ।
ढिला भएकोमा ल happy birthday, happy new year पनि सबैलाई।
शिवहरि पौडेल दाई भर्खरै आइपुग्नु भएको छ। जन्मदिनको धेरै धेरै शुभकामना छ। दाइले पनि 40 कटेपछि रमाउला रमाउला भन्ने थिम अनुसार दाइ पनि 40 कटेपछि रमाउने सोचमा हुनुहुन्छ। दाइ के हो दाइ, यो रमाउने भन्ने कुरा त अलिकति ढिलो भयो कि जस्तो लाग्यो त।
होइन, अलिकति ढिलो भएरै अवेर भयो हो। अलिकति बिहानभरि फोन आएको आए आएको आए कुरा गर्दा गर्दै अब फोन रिसिभ गर्न नि परिहाल्यो, त्यसको ढिला भएकोमा सरी, सबैजनासँग माफी माग्छु म। सर्वप्रथम त रेडियो अडियोलाई एकदमै धेरै धेरै धन्यवाद। हरेक वर्ष हाम्रो यो बर्थडे मनाइदिएर एकदमै ठुलो गुण लाउनु भएको छ। स्पेसल्ली हाम्रो दिपेन्द्र खनियाजी, यहाँको एमडी र यहाँका सम्पूर्ण अरू स्टाफ दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले ढिला गरेँ, अलिकति कुराएँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु।
दाइ तपाईँ पनि मन्दिर गएर आउनुभयो?
दाइ ढिला भएको कारण यहाँ खोतरिसकेको छ।
अवेर भएर ढिला भयो।
दाइ होइन, दाइ कपडा धुँदै हुनुहुन्थ्यो अरे।
ए होइन, धुन्छु पनि म, किनकि मैले अहिलेसम्म त्यो बाक्लो बाक्लो कपडाहरू यताउता म परिवारलाई पनि धुन दिँदैन थिएँ, आफै धुन्थेँ।
मैले मिलाएर भनिदिएको छु, दाइको पहिलेदेखि बानी छ।
एक्सर्साइज पनि हुन्छ बिहान नुहाउनु लाग्दाखेरि। अहिले पनि अलिकति धोकै हो।
त्यसले गर्दा भाउजूलाई अलिक भार पनि कम भएको छ, त्यो कपडा धुनु।
त्यो धेरै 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 कम भएको छ, किन श्रीमतीलाई माया गर्ने पऱ्यो नि त। तिमीले त धुँदैनौ यार अलिकति।
म अब तपाईँहरू क्यामेरालाई एकदम मजाले फोकस गरेर बस्नु होला, किनभने शिव दाइ आउनु भएको छ।
मेरो केही क्वेसनहरू अझै पनि बाँकी छ तपाईँलाई। निर्मला शर्माजीको विषयमा तपाईँले
निर्मल दाइ, निर्मललाई छुट्टिनु भएको छैन। निर्मल दाइ मेरो जीवनमा ठुलो अर्थ राख्नुहुन्छ होइन।
केही समयलाई विश्राम।
निर्मल दाइ ठुलो अर्थ किन राख्नुहुन्छ? मैले कतिजनाले मलाई निर्मल दाईको बारेमा नकारात्मक कुरा बनाउन खोजेका छन् र मैले भने मलाई पेस्तोलै राखेँ नि भन्दिनँ, यो माइक राख त भन्ने कुरो छ होइन। एक नम्बर
यो तपाईँको उत्तर चाहिँ कस्तो लाग्यो भने केही फिल्महरू नर्मली चलिरहेको हुन्छन् तर प्रड्युसरले चाहिँ मेरो फिल्म भयङ्कर चल्यो, म राम्रो छ भनेर जवाब दिए जस्तो भइरहेको, तपाईँले डिफेन्ड मात्र गरिराख्नु भएको छ।
होइन, म राम्रै जवाब दिएँ है, गर्दिनँ, त्यो पनि गर्दिनँ। म खालि निर्मल दाईको बारेमा के भन्छु नि, जति बेला मलाई राम्रोसँग काँटा र चम्चा उठाउन आउँथेन त्यति बेला दरबार होटलमा मलाई उहाँले काँटा यसरी समात्ने दिएपछि चम्चा यसरी समात्ने हो, यसरी काटेर खाने हो, यो डिस यस्तो हो, यो डिस यस्तो भनेर सम्झाउनु भयो। किनभने म मेरो यही काठको गाउँको मान्छे हो त्यो साथी। अनि पछि उहाँको सहयोगमा मैले सिरियल पनि गरेँ, उहाँले ठुलो सहयोग गर्नुभएको थियो तीर्थशक्तिमा। त्यसपछि मैले काठमाडौँमा एउटा घर बनाउने ठुलो चाहना थियो। अलिक माथि गएपछि मसँग 40 लाख हुन्थ्यो घरको मूल्य, 60 पुगेको हुन्थ्यो। अनि 60 पुऱ्याएँ घरको मूल्य 80 पुग्थ्यो। अनि 80 बल्ल बल्ल जोड्यो घरको मूल्य 1 करोड 20 लाख हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ मैले कमाएको पैसा थोरै हुने, घरको मूल्य अगाडि दौडिने हुँदाखेरि अनि मलाई एकचोटि अहिले जुन म घर छ त्यहाँ घरमा हुँदाखेरि घर किन्दाखेरि त्यो घरको मूल्य त्यति बेला 1 करोड 30 लाख रुपियाँ थियो। मेरो खल्तीमा हार्डली 1 करोड थियो। यस्तो राम्रो घर, यस्तो राम्रो जग्गा, मैले निर्मललाई मसँग 30 लाख पुगेन के गर्ने दाइ छ, ए दिएपछि म दिनु मलाई 30 लाख रुपियाँ दिनुभयो।
तर बजारमा मैले केही अध्ययन गर्दाखेरि चाहिँ दिपाश्री निरौलासँग चाहिँ मनमुटाव भइसकेपछि तपाईँसँगको पनि सहकार्य टुटेको भन्ने छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
ए हेर्नुहोस् अब केही छैन, होइन
कडा कडा प्रश्न आइरहेको छ आज जन्मदिनको। Thank you so much अनुपलाई यस्तो खतरा
म चाहिँ यो फेसबुकले गर्दाखेरि कडा कडा कुनै पनि कडा लान छोडिसकेको छ आजकल, किनभने म एकदम कडाभन्दा कडा चिजहरूसँग सामना गरेर आउँछु र मुस्कुराएर जवाब दिन्छु। तपाईँको सान्दर्भिक कुरा पनि छ, तर तपाईँ के निश्चिन्त हुनुहोस्, के ढुक्क हुनुहोस् भने सहकार्य सँगै काम गर्ने वातावरण नरहला। आज किरण दाइ र मैले सँगै काम गरेँ, भोलि नरहला, तर हाम्रो प्रेम हाम्रो सम्बन्ध सधैँ रहिरहन्छ। हिजो सबभन्दा पहिला मलाई यो बर्थडे विस गर्ने निर्मल दाई हो। आज पनि सबभन्दा बिहान पहिलो कल गरेर मलाई बर्थडे विस गर्ने निर्मल दाई हो। र निर्मल दाईसँगको मेरो जुन भावनात्मक सम्बन्ध छ, जुन फ्रेन्डसिप छ, त्यो कुनै ताकतले तोड्न सक्दैन।
ओके रेडियो शिव दाइ पहिलो चाहिँ के
अब मैले भन्नुपर्दाखेरि चाहिँ मेरो सबभन्दा पहिलो केकै रेडियो अडियोले काटिदिएको हो। त्योभन्दा अगाडि म बर्थडे नै मनाउँदैन थिएँ।
कति वर्ष थियो दाइ त्यो बेला?
भयो होला झन्डै 9-10 वर्ष जति।
9-10 वर्षको उमेरमा?
2000 मलाई याद छ अलिअलि, 2009 देखि होला सायद, 8-9 देखि नै काट्नु सुरु भएको हो। किनकि त्योभन्दा अगाडि म हल्का घरमा पूजा गर्थेँ अनि मन्दिर धाउँथेँ, त्यतिकै मात्रै हुन्थ्यो।
दाइको संयोग हो, 9 सालमा जन्मेको मान्छे 9मा आएर यहाँ काट्ने।
होइन, 9 सालमा जन्मेको मान्छे 9 सालमै हो त्यो भने, इङ्ग्लिस 9 साल। अनि त्यही भएर म रेडियो अडियोलाई कहिले पनि बिर्सिन सक्दिनँ। Thank you दिपेन्द्रजी।
त्यति बेला के काट्दा चाहिँ कस्तो आएको मनमा के के खेलिरहेको थियो कुरा चाहिँ?
होइन, सुरुमा त लाज पनि लागेको थियो, किनकि हाम्रो परिवारमै केक सेक काटेर बर्थडे मनाउने परम्परा थिएन। किनकि म गाउँमा जन्मेको मान्छे हुन त सबैजना गाउँमै जन्मिया हो, सबैको बेस गाउँमै हो। तैपनि हाम्रो परिवारमा चाहिँ यस्तो केक सेक काट्ने यताउता रमाइलो गर्ने त्यस्तो केही पनि थिएन। काठमाडौँ आइसकेपछि पनि धेरै यस्तो केक सेक काट्ने उ गर्ने देखा पनि थिएन मैले। यो अलिकति पछाडि यो धेरै सिस्टमहरू आयो, यो केक काट्ने, बर्थडे मनाउने, अनि यो विभिन्न अरू नयाँ नयाँ चाडपर्वहरू मनाउने आयो। तर पहिलो पटक मेरो बर्थडे केक काटिदिने चाहिँ रेडियो अडियोले नै काट्दै हो।
म चाहिँ रेडियो अडियोलाई कहिले पनि धन्यवाद दिन्न। अब बर्थडे केक रेडियो अडियो नकाटे जय नेपाल सिनेमा हल चाहिँ काट्ने वाला छैन होइन। यो अब हाम्रो नै रेडियो हो, हामी सबैको रेडियो, यसमा एकदमै
दाइ पहिलोचोटि हजुरको तपाईँको चाहिँ जन्मदिनमा के काटेको सम्झना गरौँ न। पहिलोचोटि
त्यही केक पनि अब यत्रो यत्रो केक देखिरहेको, यत्रो केक ल्याएर काटे होइन। सुरुमा कन्फ्युजै थिएँ
कहाँ थियो दाइ त्यो, कहाँ काटेको थियो?
होइन, मेरो पनि सायद रेडियो अडियो नै होला, आफूले किनेर काट्ने चलन छैन, अहिले पनि छैन।
एकै दिन जन्मेको मान्छे हो, त्यही भएर हाम्रो रेडियो अडियोले नै काट्ने, अगाडि हामी काट्दैन थियौँ।
हाम्रो धेरै कुरो मिल्छ। अब बर्थडे एकै दिन भयो, पेसा एउटै भयो, अब केक पनि यहाँ आएर देखियो,
एउटै हो, कुरा पनि धेरै जस्तो मिल्छ।
मिल्छ।
तर मलाई चाहिँ यो पहिलोपटक केक काट्दा चाहिँ यति लाज लागेको थियो यहाँ, किनकि कहिले नगरेको काम होइन। अगाडि त्यो ठक्क बसेर त्यो केक काट्न खोज्दा सबैको फोकस त मैमा हुन्थ्यो नि त। अनि त्यो गर्दाखेरि चाहिँ ओहो कसरी काट्ने होला, यो के गर्ने होला, कसलाई के खुवाउने, कहाँ कहाँ के के फिल्ममा देखिन्थ्यो होइन। पछि आफैलाई पऱ्यो भनेर लाज चाहिँ लागेको थियो एउटा।
हाम्रो दुइटा कुरा मिल्छ भन्ने बित्तिकै कानमा खुसुर खुसुर गरेर नराम्रो दिनमा हाँसेर।
अघिदेखि कुरा काटिरहनु भएको। ओके दाइ,
दाइको सोध्यो उसले शिवहरि दाईको, दाई त 49।
हजुर, म
हजुर,
सुतेको कटायो भने त पुगेको छैन कि
दुईजना कति वर्षको फरक छ?
थाहा छैन। म चाहिँ अब 2023 साल
ए 2 वर्ष, 3 वर्ष, 3 वर्ष।
3 वर्ष फरक पऱ्यो।
अनि शिवहरि दाई र दीपक दाईको भेट पहिलोचोटि कहाँ भयो, कसरी भयो?
कहाँ भेट्यो भने मैले त
मलाई लाग्छ होइन, अब यो आदरणीय लय सङ्ग्रह दाईको
चेतना टेलिफिल्ममा
चेतना सिरियलमा भेट भयो। त्यति बेला चाहिँ यसो म हिट हुनुभन्दा अगाडि दाई हिट भइसक्नु भएको थियो। म चाहिँ दाइलाई याद गर्थेँ, दाइ मलाई याद गर्ने हुन्थेन, किनभने म स्ट्रगल फेजमा थिएँ त्यति बेला। अनि दाइ त्यो बेला दाइ पुर्नेको रूपमा एकदमै प्रख्यात हुँदाखेरि म रेडियोमा सङ्घर्षरत थिएँ।
देवीबाट
म टक्कटुक्क त गरेको थिएँ मैले, लगभग लगभग हामी त्यहीँ भेट्या हो, चेतनाको सुटिङ पाएको भेट्या हो।
हो,
अब एकदमै दुवैजनाले एकले अर्कालाई भेटेर चाहिँ नि क्लोजली भेटेको चाहिँ कहाँनिर हो?
त्यही नै हो, चेतना फिल्ममै हो। चेतना टेलिफिल्ममा युनिसेफले बनाएको थियो। पहिला देवी पनि युनिसेफले बनाएको हो। अनि ती भेटियो, ती गफगाफ हो। अब दुईजनै हास्य कलाकार, घोलमिल हुन त हामीलाई कसैले सिकाउनै परेन, तुरुन्तै भइहाल्यो।
अनि मैले टक्कटुक्क छोडेपछि दाइले टक्कटुक्क गर्नुभयो।
अनि हामीले सुरु गऱ्यौँ फेरि टक्कटुक्क।
नयाँ वर्ष पनि छ दाइ, नयाँ वर्षको पनि प्रसङ्ग जोडिहालौँ। नयाँ वर्षको त्यो कार्डमा लेखेर चाहिँ तपाईँले चाहिँ शुभकामना पठाउनु भएको छ कि अहिलेसम्म?
त्यो कहिले पनि गरिएन। अहिले फेसबुकको चलन आएपछि फेसबुकमा हालेर गर्न थालियो, नत्र पहिला पहिला चाहिँ यसो साथीभाइ भेट्यो भने हात मिलाएर ल ह्याप्पी न्यु इयर है भन्यो, त्यति मात्रै थियो, नत्र खासै त्यस्तो थिएन।
हराले यो छाती मेरो बगेको छ छहरा रागतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेले म झुक्दैन झुक्ने नेपालको छोरो म झुक्दैन झुक्ने चलचित्रको हिरो।
पौडेल दाईको बर्थडे सेलिब्रेसनमा छौँ र भर्खरै दाईले एकदम मिठो गीत गाइदिनु भयो। टिका भण्डारी दाई एकदमै राम्रो गीत गाइदिनु भयो, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, रेडियो कर्मी पनि हुन्छ, रेडियो नेपालका निर्देशक पनि हुनुहुन्छ। दाईलाई thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.